विगतमा स्वाभाविक रूपमा जीवन निर्वाह एवं गुजारामुखी कृषि उत्पादन भइरह्यो। 19औं र 20औं शताब्दीमा विश्वमा आएको राजनीतिक, सामाजिक, सांस्कृतिक तथा आर्थिक रूपान्तरणसँगै कृषि क्षेत्र परिमार्जित र परिष्कृत हुँदै गयो। अहिलेको लोकप्रिय नारा समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि पनि आर्थिक क्रान्ति अन्तर्गत कृषि क्रान्तिका विषय पनि उठिरहेको छ। वर्तमान सन्दर्भमा कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र रूपान्तरणको आवश्यकता रहेको सरोकारवालाहरूले बताइरहेका छन्। कृषि क्षेत्रको फितलो अनुसन्धान, कृषि अनुदान, उत्पादन तथा खपतको उचित व्यवस्थापन हुन नसक्दा कृषि क्षेत्र अझै तङ्ग्रिन सकेको छैन। यसमाथि जलवायु परिवर्तनको प्रमुख असर पनि कृषि क्षेत्र र किसानमा परिरहेको छ।
जलवायु परिवर्तन जो हामीले नगरेको कारणले भोगिराख्नु परेको छ, त्यो जलवायु परिवर्तनको पीडा हामीले खेप्नु हुँदैन। हामीलाई यसका लागि क्षतिपूर्ति चाहिन्छ। ती औद्योगिक राष्ट्रहरू जसले जलवायु परिवर्तनको कारकको भूमिका खेलेका छन्, जसले नाफा कमाउनका लागि पर्यावरणलाई ध्वस्त गरिरहेका छन्, तिनीहरूले हामीलाई क्षतिपूर्ति तिर्नुपर्छ र हामी जस्ता तेस्रो विश्वका मुलुकहरूलाई जलवायु न्याय दिनुपर्छ।
किसान र कृषि क्षेत्रको हक अधिकारका लागि वकालत गर्ने कम्युनिस्ट पार्टीको नेतृत्वमा अहिले सरकार छ, तर पनि कृषि क्षेत्रमा भने सन्तोषजनक उपलब्धि छैन। बरु कृषि अनुदानको दुरुपयोग बढेका घटना सार्वजनिक भइरहेका छन्। कृषि उत्पादनको लागि मुख्यतः जमिनको पनि समस्या छ। साथै अनुदान, अनुसन्धान, व्यवस्थापन र अनुगमन फितलो रहेका कारण कृषि क्षेत्र उकासिन सकेको छैन। कृषिका लागि पानी अभावको समस्या पनि छ, तर यसका लागि सरकारले ध्यान पुर्याएको छैन, बजेट नै छुट्याएको छैन। अखिल नेपाल किसान महासंघका अध्यक्ष भैरव रेग्मीले सरकारले कृषि क्षेत्रमा केही सकारात्मक कदम चालिरहे पनि कृषि उपजका सामानहरूमा उचित मूल्य नपाएका कारण किसान पलायन भइरहेको भन्दै गुनासो व्यक्त गर्छन्।
जमिनलाई चाहिने, बिरुवालाई चाहिने पानीको व्यवस्थाको जिम्मा सरकारले लिने कि नलिने, त्यसमा ठुलो बजेट चाहिने तयार पार्ने कि नपार्ने। अहिले यो सरकारले धेरै सकारात्मक कुराहरू चाहिँ अगाडि बढाइराखेको छ। कार्यान्वयन गर्ने कुरामा चाहिँ यसले चाहिँ कुराहरू उठाएको छ। तर प्रश्न चाहिँ के छ भन्नुहुन्छ भने परिणाम हिजोको जस्तै छ। मूल समस्या किसानहरू पलायन छन्। किन पलायन छन् त? उनीहरूले चाहिँ उत्पादनको मूल्य पाएका छैनन्।
देशभर अहिले लगभग 31 लाख हेक्टर कृषियोग्य जमिन छ, तर यो जमिन 3 करोड टुक्राबाट पनि निरन्तर टुक्रिरहेको छ। केही समय अघिसम्म 24-25 हजार जैविक विविधता रहेको हाम्रो देशमा अहिले 14-15 हजार मात्रै छन्। त्यसो त पृथ्वीको आयु पनि छोटिँदै गएको विभिन्न अध्ययन अनुसन्धानहरूले देखाइरहेको छ। कृषि, उद्योग, पर्यटन लगायत विभिन्न क्षेत्रमा आर्थिक विकास र समृद्धिका लागि विभिन्न पहलहरू भइरहेको पनि सरकारले बताइरहेको छ। त्यसो त राज्यले संघीय संरचनाको अभ्यास गरिरहेको छ। यो संरचनाको भौतिक तथा नीतिगत अवस्था खडा गर्न नै समय लागिरहेका कारण कृषि विकासका काम न्यून मात्रामा देखिएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतम बताउँछन्। खेतीयोग्य जमिनलाई राष्ट्रियकरण गरी कृषिमा यान्त्रिकीकरण, व्यावसायिकीकरण र औद्योगिकीकरण गर्नुपर्ने गौतमको भनाइ छ।
31 लाख हेक्टर जमिन अहिले 3 करोड टुक्रामा विभाजित भएको छ। निरन्तर बढ्दै बढ्दै गएको छ। हरेक वर्ष यो 5-10 लाख टुक्रा चाहिँ वृद्धि हुँदै गएको छ। आजको अन्तर्राष्ट्रियकरण भएको विश्वव्यापीकरणको अवस्थामा मान्छेलाई बचाउन सक्नुहुन्छ, किसानलाई बचाउन सक्नुहुन्छ। सम्पूर्ण कृषि भूमि राष्ट्रियकरण गर्ने, मूल्य दिएर राष्ट्रियकरण गर्ने, उनीहरूले प्राप्त गरेको मूल्य औद्योगिकरणमा लगानी गर्ने, त्यसो गरेर हामी समृद्धिको बाटोतर्फ जान सक्छौँ भनेर भनिरहेको छ। अब यन्त्र प्रयोग नगरिकन, त्यति मात्रै होइन, डिजिटल उत्पादनमा हामी नगइकन अब हामीले कृषि उत्पादनमा प्रतिस्पर्धा गर्न सक्दैनौँ र औद्योगिकरण नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ, हामी समृद्ध हुन सक्दैनौँ।
देशको कुल जमिनको 23% अर्थात् 53 लाख हेक्टर जमिनमा घना जंगल अवस्थित छ। विश्वभर भइरहेको जलवायु परिवर्तनको असर नेपालमा पनि परिरहेको छ र यसबाट कृषि क्षेत्र र किसानलाई नकारात्मक असर पुर्याइरहेको छ। विकसित एवं समुन्नत राष्ट्रहरूबाट प्रकृतिको चरम दोहन एवं औद्योगिकरणको प्रदूषणको प्रभाव प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाल जस्तो विकासोन्मुख देशलाई छ। यसर्थ विकसित राष्ट्रहरूले जलवायु परिवर्तनबाट पुगिरहेको असरको क्षतिपूर्ति नेपाल जस्तो विकासोन्मुख राष्ट्रलाई प्रदान गर्न सक्नुपर्दछ। यसका साथै स्वस्थ, स्वच्छ एवं आत्मनिर्भर कृषि खेतीका लागि पनि सरोकारवाला र राज्य सबैले जिम्मेवारपूर्ण भूमिका निभाउनुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।